दर्शकवृन्द नमस्कार। नेपालको संवैधानिक व्यवस्था अनुसार वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न सकेनन्। अहिलेको सरकार नेपालको संविधानको धारा 76(1) बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सकिने व्यवस्था अनुसार बनेको थियो। विश्वासको मत लिन नसकेपछि बहुमतको सरकार कामचलाउ प्रधानमन्त्रीमा पुगेको छ। प्रधानमन्त्रीले आफूलाई सरकार सञ्चालनमा कठिनाई भएपछि नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम सोमबार प्रतिनिधि सभामा विश्वासको मत प्रस्ताव राख्नु भएको थियो। उहाँका पक्षमा 93, विपक्षमा 124 र तटस्थमा 15 मत परेको थियो। संविधानको धारा 100 को उपधारा 3 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रधानमन्त्री पदमुक्त हुने व्यवस्था छ। नेपालको संविधान धारा 77 मा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था अन्तर्गत 1 खमा नेपालको संविधानको धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा भन्ने व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार धारा 77(3) बमोजिम काम चलाउ सरकार बनेको छ। अब संविधानको 76(2) बमोजिम 30 दिनभित्र संसदले नियुक्त सरकार दिनुपर्नेछ। अब राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठन गर्न आह्वान गरेपछि नयाँ सरकार बनाउने कसरत सुरु भएको छ। धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। धारा 2 उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेका अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलका समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसार प्रतिनिधि सभामा अहिले कायम रहेका 271 सदस्य मध्ये 136 पुर्याउनु पर्ने हुन्छ। अहिले विश्वासको मत नदिने 124 छन्। बहुमतका लागि थप 12 मत आवश्यक पर्छ। धारा 76 को 4 उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले आफू नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। यदि सो अवस्थामा पनि सरकार बन्न सकेन भने तेस्रो चरणमा संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्थामा नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभामा विश्वासको मत पाउन नसके प्रधानमन्त्री ओली पदमुक्त भएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। सरकारको संविधानको धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। धारा 76 मा मुख्यतः चार ढंगले मन्त्री परिषदको गठन हुने व्यवस्था गरिएको छ। धारा 76 को 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजका अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था छ। मौजूदा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत छैन। एउटै दलको बहुमत नहुँदा धारा 76(1) अनुसार प्रधानमन्त्री नियुक्त हुने अवस्था संसदको गणितमा देखिँदैन। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेकपा एमालेसँग 121 सांसद छन्। दोस्रो ठूलो दल नेपाली कंग्रेससँग 63, 2 निलम्बित छन्। नेकपा माओवादी केन्द्रसँग 53, 4 निलम्बित। जनता समाजवादी पार्टी नेपालसँग 34, 2 निलम्बित तथा राष्ट्रिय जनमोर्चा नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका र स्वतन्त्र गरी एक एक सांसद छन्। सोमबार अपराह्न प्रधानमन्त्री ओली पदमुक्त भए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको सरकार गठन गर्न आह्वान गरेकी छन्। राष्ट्रपति भण्डारीले 3 दिनको समय दिएकाले अबको राजनीतिक कोर्स नयाँ सरकार गठनतिर केन्द्रित हुनेछ। अर्थात् संसदमा सांसदहरूको जोडघटाउ सुरु भयो। सांसदहरूको तानातान र नेताहरूबीच भेटवार्ता सघन हुने स्पष्ट देखिन्छ। हुन त गएको 23 फागुनमा प्रतिनिधि सभा पुनर्स्थापना भएबाटै संसदीय गणितको हिसाब सुरु भइसकेको थियो। तर ओली नेतृत्वको सरकारले निरन्तरता पाउने वा नयाँ सरकार बन्ने कुनै पनि चित्र स्पष्ट थिएन। ओलीले विश्वासको मत लिन नसकेपछि भने अब बाध्यकारी खेल सुरु भएको छ। प्रधानमन्त्री ओली निकट नेताहरूले भने नयाँ सरकार कुनै पनि हालतमा नबन्ने दावी गर्दै आएका छन्। उनीहरूका तर्क मान्ने हो भने राष्ट्रपतिले दिएको समयभित्र दुई वा दुईभन्दा बढी दलको सरकार बन्ने छैन। त्यसपछि संविधानको अर्को धारा आकर्षित हुनेछन् र ठूलो दलको नेताका हैसियतमा ओली नै प्रधानमन्त्री हुने परिस्थिति निर्माण हुन्छ। त्यो सरकारले पनि विश्वासको मत पाउन नसके मुलुक चुनावतिर जानेछ। तर विपक्षी दलका नेताहरूले भने नयाँ सरकार गठन हुने दावी गरिरहेका छन्।
प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका 93 सांसदले मत गरे। आफै अध्यक्ष रहेको दल नेकपाका एमालेकै 28 सांसद अनुपस्थित रहेको मतदानबाट ओलीले विश्वासको मत पाउन सकेनन्। तर अर्को सरकार निर्माणको कसरत भने गरिरहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको पक्षमा पनि नयाँ सरकार बन्ने प्रष्ट आधार देखिएन। विश्वासको मतको विपक्षमा 124 मत मात्रै रहेछ, जबकि नयाँ सरकार बनाउन हाल प्रतिनिधि सभामा रहेको सदस्य मध्ये 136 सिट आवश्यक पर्दछ। सोमबारको मतदानमा 34 सांसद अनुपस्थित थिए भने 15 जना तटस्थ बसे। अनुपस्थित मध्ये 28 जना एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह, एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद थिए भने बाँकी काङ्ग्रेस र माओवादी जसपातर्फका हुन्। अर्थात् एमाले बाहेक अनुपस्थित सांसद संख्या 6 हुन्छ। यो संख्या जोडेर पनि एमाले बाहेकको गठबन्धन सरकार कम्तीमा अहिलेको परिस्थितिमा बन्ने सम्भावना छैन, किनकि सोमबार मतदानमै जसपा प्रष्ट दुई धारमा उभिएको छ। यदि जसपामा एकमत रह्यो भने एमाले इतरको गठबन्धन सरकार बन्नेछ। प्रतिनिधि सभामा काङ्ग्रेस 61, माओवादी 49 र जसपासँग 32 सिट छ। तर यो विकल्प सजिलो देखिँदैन, किनकि 5 पुसमा प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने निर्णय गरेपछि देखिन थालेको जसपाभित्रको मतभेद सोमबारको मतदानले सतहमै ल्यायो। महन्त ठाकुर र राजेन्द्र महतो पक्ष तटस्थ बसे भने उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले विपक्षमा मतदान गरे। अब राष्ट्रपतिले दिएको 3 दिनमा जसपा नयाँ एक ढिक्का भएर सरकार गठनको पक्षमा उभिने सम्भावना न्यून छ। यसैबीच जसपा एक ठाउँमा नउभिए पनि नयाँ सरकारको सम्भावना छ। त्यसका लागि एमाले फुट्नुपर्छ। विश्वासको मत नदिएका नेपाल समूहका 28 सांसदलाई अध्यक्ष ओलीले कारबाही गरी पदमुक्त गरेमा जसपाका ठाकुर र महतोको निर्णयले नयाँ सरकार निर्माण रोकिँदैन, किनभने प्रतिनिधि सभाको कुल संख्या घट्दा विपक्षमा रहेका दललाई सरकार बनाउन सजिलो हुन्छ। व्हिप नमान्दै 28 सांसद पद त्याग्न पनि तयार देखिनु ओलीको विकल्पमा सरकार बन्न सक्ने प्रष्ट आधार पनि हो, किनभने 28 सांसदहरूले एकसाथ एउटै निर्णय लिन सक्छौँ भन्ने प्रष्ट सन्देश दिएका छन्। त्यसैले यी सांसदहरूको राजीनामा, कारबाही वा फ्लोर क्रस जुनसुकै कदमले नयाँ सरकारको ढोका खुल्छ। जस्तो ओलीले 28 जनालाई कारबाही गरेमा नयाँ सरकार बनाउन 122 जना भए पुग्छ, जबकि ओलीले मागेको विश्वासको मतको विपक्षमा 124 मत खसेको छ। तर एमाले अध्यक्ष ओलीले केही सांसदलाई मात्रै कारबाही गर्ने वा सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा कायम रहँदासम्म केही नगर्ने सम्भावना न्यून छ। यस्तो बेला माधव नेपाल समूहका सांसदहरूको राजीनामा दिए मात्र काङ्ग्रेस, माओवादी लगायतको सरकार बन्न सक्छ। त्यस्तो बेला माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिए मात्र काङ्ग्रेस, माओवादी लगायतको सरकार बन्छ। अत नयाँ सरकार बन्ने वा नबन्ने भन्ने निर्णय एमाले भित्रकै राजनीतिमा मुख्य गरी निर्भर हुने देखिन्छ। यस्तै एमाले सहित बहुमतको सरकार बन्ने सम्भावना पनि छ। त्यो भनेको एमाले फेरि एक हुने र जसपाको एउटा पक्षले साथ दिने। एमालेसँग 121 सिट भएकोले महन्त ठाकुर, राजेन्द्र महतोसँग 15 सांसद आवश्यक पर्छ। ओलीले विश्वासको मत लिने निर्णय गरे लगत्तै राजीनामाको तयारी थालेका नेपाल समूह सोमबार एकाएक अनुपस्थित मात्रै हुने निर्णय गरेकाले एमालेमा एकताको सम्भावना पनि कायमै देखिन्छ। आफ्नो समूहका तर्फबाट एकताको 6 बुँदे प्रस्ताव पठाएका नेता नेपाललाई ओलीले शर्तहरू मान्छन् भन्ने विश्वास लागेको छैन। बितेको 3 वर्ष हेर्दा पनि ओली सम्झौता गरेर एकबद्ध एमाले सहित सरकार निर्माणमा लाग्छन् भन्ने आधार कमजोर देखिन्छ। यस बाहेकको संसदीय गठबन्धनबाट प्राविधिक रूपमा सरकार बन्न सक्छ, त्यो भने सम्भावना माथि उल्लेख गरिएको भन्दा पनि कमजोर छ, किनकि एमाले र माओवादी विभाजित हुँदा अहिलेको समस्या आएको हो। एमाले र काङ्ग्रेस गठबन्धन भने दुवै दलभित्रको शक्ति सङ्घर्ष र ध्रुवीकरण बाधक छ। बहुमतको सरकार गठनका लागि विकल्प असफल भएमा संविधानको धारा 76(3) अनुसार संविधानको सबभन्दा ठूलो दल एमालेको अल्पमतमा सरकार बन्नेछ। फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्छन् र उनी मुलुकलाई फेरि आफ्नो नेतृत्वमा मध्यावधितिर लैजान चाहन्छन्। दर्शकवृन्द नमस्कार। सरकारले प्रतिनिधि सभा अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। सोमबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्ने मन्त्री परिषदको सिफारिस भएको हो। मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनका लागि बोलाएको प्रतिनिधि सभाको बैठकपछि सभामुख अग्नि सापकोटाले वैशाख 30 गते अर्को बैठक बोलाएका थिए। सभामुखले अर्को बैठकको मिति तोकिसकेका अवस्थामा कामचलाउ सरकारका प्रधानमन्त्रीले अधिवेशन अन्त्यको सिफारिस गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेका छन्। प्रतिनिधि सभामा सोमबार प्रधानमन्त्री ओलीले विश्वासको मत माग्दा पक्षमा जम्मा 93 मत मात्र प्राप्त भएपछि उनी पदमुक्त भएका छन्।
यस बारेमा संसद सचिवालयको आधिकारिक पत्र पाएपछि राष्ट्रपतिले बहुमतको सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेकी हुन्। सांसद सचिवालयले सोमबारको मत परिणाम सहितको जानकारी पत्र राष्ट्रपति कार्यालयमा पठाउँछ। त्यसपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुन्छ, राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले भने। यसैबीच विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएका हुन्। आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रधानमन्त्रीले राखेको प्रस्तावको पक्षमा 93 मत परेको छ भने विपक्षमा 124 मत खसेको छ।